अनि तपाईँहरू त्यो के अरे उयसमा हिँडेपछि के हुन्छ भन्नु त, कुरा गर्छ एक दुसराको, अन्त गर्नु हुँदैन। वन्दना राईले रङ भनेको भन्छ। तपाईँहरू पहिल्यै आएको भए यस्तो हुन्थेन पनि।
होइन, सुन्नुहोस् है, एउटा कुरो।
पार्टीको चाहिँ कुरा नसुन्नुहोस्।
अब तपाईँ आएर तपाईँ पार्टी पक्षबाट आएको होइन, तपाईँ एउटा एज ए लयर, तपाईँले लयर भएको कारणले तपाईँले जो
हजुर, हो नि, हो नि। म लयर आएको, म लयर आएको, अनि यो केस मैले हेरिरहेको छु पाहाडमा।
हजुर, त्यसले गर्दा तपाईँ आइदिनु भयो, त्यो हाम्रो तपाईँको लागि आउनु भएको नि त।
हो,
अब कुनै पनि पार्टीले आएर त्यो जग्गा पुऱ्याउनु सक्दैन पनि।
सक्दैन। बरु मिल्नु सबै पार्टीकोहरू, ट्रेडको मिल्नु हो।
हजुर
हाम्रो ट्रेडकोलाई के प्रब्लम छ हाम्रो मान्छेले पैसा पाउँदा होइन?
हजुर, होइन, यहाँ त ट्रेडमा त त्यो प्रब्लम छैन।
यहाँ चाहिँ यहाँ सुन्नुहोस् त, यस्तो हुन्छ कि अब हामीले चाहिँ यो प्रेसर गर्छौँ, प्रेसर गरेर मालिक पक्षले पैसा दिनुपर्ने हुन्छ।
हजुर हजुर
मालिक पक्षले पैसा दिने हुँदा चाहिँ ट्रेडलाई प्रेसर गर्छ मालिकले, ट्रेडलाई प्रेसर हुँदा चाहिँ तपाईँहरूलाई प्रेसर हुन्छ, डराउँछ, धम्काउँछ हो, त्यहाँदेखिको तपाईँहरूलाई त्यो भड्काइदिन्छ।
हजुर
अब यो लास्ट हो मौका, त्यहाँदेखि त घरिघरि त हामी पनि गर्न सक्दैनौँ।
हजुर
अब मसँग जति टिस्टा भ्यालीको कस्तो क्लिन थियो, हामी लास्ट टाइम काम गर्दा तपाईँलाई थाहा छ त। फेरि अब उनीहरू कन्टिन्युटी छैन, यो त अनगोइङ प्रब्लम हुने रहेछ। अब एउटा ज्याक चाहिँ त्यहाँ पनि लाउनु पऱ्यो नि त। थुप्रो कम्पनी गार्डन्स छ जो हामीसँग आएन, जो हामीसँग आयो तपाईँहरूको आँखाको सामने हो त। ओभरनाइट ग्रेचुटिजहरू उनीहरूले चेक साइन गर्दै दिनेहरू पनि छ कम्पनीजहरू। र चाहिँ कुरा चाहिँ सुन्नु हुँदैन। यो मेरिकोस त खत्तम कम्पनी हो नि त, राम्रो कम्पनी होइन नि। भनेपछि चाहिँ यसको खोज्दाखेरि चाहिँ हामीले लिगली यसको खोज्दा चाहिँ यसको यहाँनिर एग्रिमेन्ट भएको छैन। एग्रिमेन्ट नभएको गार्डन चाहिँ यहाँ आएर मनपरी गर्दैछ। अनि यो जिम्मेवार त डङ्कनको हो, किनभने तिनवटा एग्रिमेन्ट हुन्छ है, स्टेट गभर्मेन्ट, ट्रेड युनियन र कम्पनी, तिनवटाको एग्रिमेन्ट हुन्छ।
हजुर हजुर।
जसको त्यहाँ साइन छ, जसको एमओयु छ, उसकै जिम्मेवारी हुन्छ। त्यो हेरौँला।
त्यसमा चाहिँ अब डङ्कनले पनि सायदै सुप्रिम कोर्टमा मेरीको लागि केसै हालिरहेको छ हो, हाइकोर्ट या सुप्रिम कोर्टमा केस हालेको छ
सुप्रिम कोर्टमा हाल्दैन, हाइकोर्ट जान्छ यिनीहरू। थाहा छैन अब घारो त्यो जेसुकै गरोस्, तिनीहरूको मिली भगत हो।
अन्त अब त्यसले गर्दा यहाँ कतिवटा लिजहरू पनि प्रब्लम हुँदैछ।
न तिमीहरू जेसुकै गर माथि वर्कर्स मर्नु हुँदैन भनेर कानुनले भन्छ।
हजुर हजुर, त्यही त भन्नु चाहेको नि हामीले। माथिकोले माथि जे खेलोस् तर हामी दुःख भोक्ती गर्नेले चाहिँ पाओस् न पऱ्यो।
यहाँले चाहिँ पाउनु पर्यो। तिमीहरू लडाइँ गर, खेल, जेसुकै गर, खाऊ, फरेन कन्ट्री जाऊ, छुट्टी मनाऊ, यहाँको चाहिँ रेगुलर हुनु पर्यो। त्योसँग त्यो केसहरूसँग हामी त केही पनि मतलब छैन नि।
केही सम्बन्ध छैन।
उहाँले भनिहाल्नुभयो अब होइन, तपाईँहरूको अब प्रोसेस अनुसार तपाईँहरूलाई फर्म आउँछ, त्यो फर्म चाहिँ तपाईँहरूले भरेर सिग्नेचर गरेर चाहिँ तपाईँहरूले अब एकजना अब यसो हिँड्ने मान्छे त निकाल्नु पऱ्यो, तपाईँहरूले एकजना चोइस गर्नु उहाँकै
हजुर हजुर।
पर्दैन हिँड्नु।
हातमा होइन, त्यो फर्महरू बुझाउनु त पऱ्यो नि तपाईँहरूले।
त्यो भाइ छ नि,
हजुर, तपाईँले हो, तपाईँले हो, उहाँलाई जिम्मा दिनुहोस् तपाईँहरूले यो चाहिँ अब।
त्यो हामी सप्लाई गर्छौँ, त्यो लगेर चाहिँ हामी अब कतिवटा उयोहरू फर्म उयोहरू सिग्नेचर गर्नुपर्छ, त्योहरू चाहिँ तपाईँहरूले गरिदिनु पऱ्यो। अब भोलिको दिन, आज म आएको छु, भोलिदेखि हल्ला हुन्छ, भोलिको दिन बटारिनु भयो भने तपाईँहरू बटारिन्छ। यहाँ त ड्युस अब भन्नु त त्यो अन्त कसले तिराउँछ? कुनै पनि ट्रेड युनियनको क्षमता छैन यो गराउने, मैले भनिहालेँ तपाईँहरूलाई। किन भन्नुहोस् त, तपाईँहरूको यो करोडौँ रुपियाँ दिनुपर्छ, उनीहरूले ट्रेड युनियनलाई 10 लाख रुपियाँ दियो भने त सकेको नि त। त्यही भएर त आज बगानहरू बिग्रेको छ त। हामीले चिया सुरक्षा समितिले किन ट्रेड युनियन फर्म गर्दैछ? यही तपाईँहरूको कुरा त्यहाँभित्र पुग्दाखेरि हामी हुनुपर्छ, मिटिङमा हामी बस्नुपर्छ भनेर चिया सुरक्षा समितिको हाम्रो ट्रेड युनियन हो। अन्त भनेको तपाईँको यो काम भनेको भोलिको दिनमा कम्पनीको मालिक भागेर ओभरल्याप्स गरेर भाग्यो भने होइन, कमान चलेको हुनुपर्छ नि। अनि कमान चल्दाखेरि चाहिँ तपाईँको घर जग्गा जमिन बाँच्छ नि त, फेरि त्यो पनि त प्रब्लम छ। तपाईँहरूको कमानमा यो पत्ती टिपेर मात्रै काम होइन नि त, तपाईँहरूको काम नै तपाईँको घर हो अहिलेको टाइममा। जुन चाहिँ बङ्गाल सरकारले भनेको छ, भोट त हाल्यो होला नि ढङ्गले तपाईँहरूले, उता त भिराइ पठाएन होला नि। मेरो काम त म गरिदिन्छु, हेर्नुहोस् म जितोस् कि हारोस्, हो कि होइन भन्नुहोस् त, त्यो हो नि त। ल बुझ्नु भएन?
के छ तपाईँको भन्नु न,
म त्यही कारणले
यसमा चाहिँ इन्डिभिजुअल फर्ममा चाहिँ इन्डिभिजुअल उसको चाहिँ
केही छ कि चलन भन्नु।
कति फोर्टनाइटको छैन तलब तपाईँहरूको?
फोर्टनाइट तपाईँको 14
हाम्रो लेबरको तपाईँको 14 पुग्यो
14 फोर्टनाइट्स,
14 होइन, 14 होइन ज्यादा हो
लेबर, 14 म यो माससम्मको हो नि त।
14 फोर्टनाइट्स कन्टिन्युसली, कन्टिन्युसली है।
हजुर।
कसरी सर्भाइभ गरे
तपाईँको 4 मार्चदेखिको छ फोर्टनाइट।
एक साल भयो नि, एक साल नाघे।
उनीहरू चाहिँ? पत्ती टिप्दै बेच्दै खाँदै।
अब त्यस्तो होला नि, हामीले त टिपेर लगेको लगेको खायो, नहुँदाखेरि अब हेऱ्यो, अब आयो फाल्यो।
अब जति पनि बिचराहरूलाई लेबरहरू हामी खट्दैछौँ, अब बगानको मायाले मात्र हो। अब यो अस्ति नै यो बगान त
तपाईँहरूले कसरी माया गर्नु हुँदैन, घर जान्छ त अन्त।
जति माया गर्दा त
घरको माया भन्नुपर्छ, जग्गा जमिनको माया।
त्यसले प्रब्लम भइरहेको छ।
खासमा चाहिँ हाम्रो म्यानेजरलाई चाहिँ एउटा प्रश्न चाहिँ गर्नु पर्थ्यो है।
के जातको नेपाली हो?
बेङ्गाली हो, बेङ्गाली।
गङ्गुली।
उसको जन्म पहिला कति पुस्तादेखि दार्जिलिङमै रहेछ, यो एकदम प्योर।
नेपाली बोल्छ। तर यो मेरिकोले त तल खत्तम पारेको छ नि त हौ। बाग्राकोटहरूको अझै पनि लडाइँ हुँदैछ।
त्यस्तो गरेर टेकेको छैन।
बाख्राकोट नागेश्वरीहरू सब प्रब्लमै छ नि।
हो त, सबै सबै खाइदिएको हो नि त।
अब यहाँ के छ भने अब यति लेबर पनि आएन भने त अब पुँजीपति लाइन लाग्छ नि यो।
कति छ तपाईँहरूको वर्कर?
अहिले तपाईँको पहिला त टोटल हाम्रो गर्दाखेरि 502 हो। अब तपाईँ सुपर स्टाफदेखि लिएर तल लेबरसम्म, तर अहिले त टोटल गर्दाखेरि 100 कति के दिनु
ल अहिले 150 अलिकति नाङ्छ, 150 180।
बाहिरको
कति कति प्लान भयो अब उता गुजरात, बेङ्गलोर, दिल्ली होइन बाहिरको।
राम्रोसँगले खर्च पानी दिएको भएदेखि त बाहिर जान्छ।
अब यो डङ्कनले चाहिँ अन्त 11देखिको 21सम्म किन ग्रेचुटिस नदिएको? 11 करोड 57,602 डङ्कन्सको ड्यु हो। पिएफ रहेछ 18देखिको 21सम्म 94 lakhs plus 58 lakhs। यो सबै निकाल्छ डङ्कन सङ्कन सबै हुन्छ, गर्नुहुन्छ होइन तपाईँहरू?
एकदमै सुन्नु एउटा कुरा चाहिँ सबै काम गर्नेले चाहिँ एकता भयो भने कसैको केही लाग्दैन।
होइन, मेरोमा
तर आजको दिन भोलिको दिनमा यताउता अब
त्यही भन्नु चाहेको चाहिँ फेरि अर्को आएर के भड्काउँछ, त्यसमा चाहिँ नलाग्नुहोस् भनेको। भड्किन्छ नि त हाम्रो मान्छे त छिटो फेरि हो, त्यो चाहिँ भएन नि त।
हामीलाई जरुरत पऱ्यो भने फेरि पनि सुप्रिम कोर्ट ल्याउँछौँ। हल्कामा नलिन, सुप्रिम कोर्ट सुप्रिम कोर्ट भन्छ नि, त्यो लल्लु पन्चु होइन नि। प्राइम मिनिस्टरलाई पनि ठिक पार्ने कोर्ट हो नि, फेरि प्रेसिडेन्ट, इन्डियाको प्रेसिडेन्टलाई पनि ठिक पार्ने कोर्ट हो नि, हल्कामा लिनु हुँदैन, बुझ्नुभयो? झोले झ्याम्टेको चाहिँ कुरै सुन्नु हुँदैन हो। तिमीले जति खोज्नु त्यो खोज्यो, अब हामी आफै खोज्छु भन्नुहोस् न।
त्यसले त कुदिसक्यो त झोले झाम्टेले कति पति गइसकेको छ हाम्रो।
विशेष चाहिँ अब दिपेनले राम्रोसँग बुझिराख्नु। अब तिमीहरू एउटा अफिसमा काम गर्ने, अफिसमा
अफिस स्टाफको पनि खाइदियो।
सबैको नि।
अन्त त्यहाँ कस्तो प्रकारले हिसाब निकाल्नु पर्ने हो।
भन्नु पो सकेको छैन त है अफिसको बाउहरूले बिचरा।
सुलोचना बहिनीलाई बोलाएर पिएफ उयसको ग्रेजुटीको पिएफ बाउलाई बोलाएर
न सुन्नु न, अब यति हामी यहाँ यति यति माया गरेर आएर भने अब यहाँ त अब सबैको पुँजीपतिहरू लाइन लाग्छ नि। अब यो यस्तो राम्रो जग्गाहरू छ हो।
त्यही मैले भनिनँ, अब तपाईँको यहाँनिर अब कति अब कति कति 11 करोड 11 करोड त डङ्कन्सहरूकै ड्यु छ होइन। के हुन्छ भन्नुहोस् त? मैले भने त ट्रेड युनियनलाई 10 lakhs दिएँ भने सकिगयो त, मिलेर खान्छ, त्यहाँदेखि तपाईँको लागि सुन्दैन, बोल्दैन, तपाईँको कुरा बढ्दैन अगाडि। हामीलाई त 1 रुपियाँ दिनु पनि पर्दैन, तपाईँ कोर्ट जानु पनि पर्दैन, तपाईँले फिस पनि दिनु पर्दैन। त्यत्तिको गर्दा पनि मान्छेले बुझ्दैन, अन्त हामी के भन्दा उपरान्त केही पनि गर्न सक्दैन दाजु, बुझ्नुभयो? तपाईँहरू रङली आएन, हाम्रो सुप्रिम कोर्ट हुँदा आएन, टिस्टा भ्याली मजाले आयो, 40 गाडी 50 गाडी आउँथ्यो, मजाले लग्यो उठायो उनीहरूले त, ग्राचुटिस लग्यो, पिएफ क्लियर भयो, सबै क्लियर भयो।
खै त अन्त
जब चाहिँ त्यहाँको हाम्रो डिस्प्युट भयो भित्र, केटाहरू यता र उता गयो, तबदेखि फेरि सुरु हुन थाल्यो।
आजसम्म जानुपर्छ अरे भन्छ, भोलि बिहानै ठिकठाक भयो जानु पर्दैन अरे भन्छ।
अन्त है जानु पर्दैन अरे भन्छ।
के गर्नु अन्त?
अन्त त्यसो भनेपछि त
हामी त कुल्ली त हो, फेरि गम्बुट लगायो कुद्यो मेलोमा।
यो त झन् तपाईँहरूको यो गम्बुट छाताको झन् पैसाको कुरै छैन।
अब गम्बुट हेर्नु, गम्बुट
अर्कै तपाईँको स्यालेरी वेजेस छैन भने तपाईँको
तपाईँको छुरी काँटा 500 रुपियाँभन्दा बेसी हो, त्यो पनि आफै किन्नु पर्यो।
हजुर
डोको 450 रुपियाँ आफै किन्नु पर्यो, जुत्ता गम्बुट 400-500 रुपियाँ, अन्त वेजेस त 250 220।
सबै आफै किन्नुपर्छ नि।
तपाईँको हिसाब लाउँदाखेरि एउटा नानीलाई एडमिसन गरेको एउटा नानी र अहिले हाम्रो लेबरलाई त्यो काम सुरु हुँदाखेरि बराबर खर्च छ।
गम्बुटको नम्बर लाने र तितेपाती उमारेर के भन्छ है।
त्यो त तपाईँहरूले नबुझेर हो नि, तपाईँहरूले ठिक मान्छे नचुनेर कसको पछि हिँड्नुपर्छ कसको पछि हिँड्नु।
त्यसमा होइन, त्यसमा यस्तो हेर्नुहोस् न, यसमा चाहिँ अब कतिवटा नलेज पनि थिएन। हेर्नुहोस् है, अब
अन्त त्यत्रो कराएको त हामीले त 21देखि
होइन सुन्नुहोस् न, अब त्यो कराउनु भयो होइन, तपाईँलाई मैले एक टाइम तपाईँ उयो हुँदाखेरि के अरे यो
तपाईँहरूकोमा ल्याइ त दिँदैन हामीलाई।
तपाईँ यो के अरे यो कुन बगानमा यो के अरे उसको बगान यो मिरिक साइड कुन चाहिँ बगानमा झमेला हुँदाखेरि तपाईँ त्यहाँ चाहिँ मैले एकपल्ट तपाईँलाई कल पनि गरेको थिएँ।
मर्मामा 5 डेसिमल बिएलआरएफ।
हजुर, त्यति बेला मैले कल पनि गरेको थिएँ मैले तपाईँलाई कि, तर तपाईँले फोन रिसिभ गरेर म अहिले बिजी छु, बादमा बात मारौँ भने त्यतिकै त्यो ग्याप पनि भयो। तपाईँको नम्बरहरू सबै सेभ त छ, राखेको छु, तर पनि कतिवटा कुरा अब त्यही हो।
तपाईँहरूलाई यस्तो हुन्छ कि यस्तो भन्छ कि ट्रेड युनियनको आएर त्यहाँ एकपल्ट गएर बन्दना राई त केही त होइन, यिनीहरूले के पो गर्छ र त्यहाँ चाहिँ एकपल्ट सुन्नुपर्ने हुन्छ नि त। तपाईँहरूलाई माइन्ड डाइभर्ट त्यसरी गरिदिन्छ। तपाईँहरूको हेर्नु तकदाह टिस्टा भ्यालीहरूबाट त गाडी गाडी आउँथ्यो हामी भएको।
अब भयो, कान टट्टाइसक्यो हाम्रो।
सिधै कुरा छ, तपाईँहरूको काम जानु नै घर जग्गा जमिन जानु हो अहिलेको टाइममा हो। अन्त यो यत्रो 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 ड्युज त यो राख मिनसाङ ल हामी लानुपर्छ। यो लैजाउँ म हामी भाइ
6 करोड
अलग अलग छ नि।
टोटल गरेको छैन।
11 करोड त उयसको ग्राचुटी के अरे डङ्कन इन्डस्ट्रिजको ग्राचुटिज मात्रै छ। 11 त्यो ग्राचुटिज त दिनु पऱ्यो नि त।
कुनै फोनमा राखिदिनुहोस्।
होइन, त्यो चलाउनु अर्को छ।
अन्त यत्रो ठुल्ठुलो कम्पनीलाई चाहिँ यो ट्रेड युनियनले चाहिँ कहिले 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 पङ्गा लिँदैन। त्यत्रो हामीले बोनसको केस गरे तल सिलगढीमा सबै ट्रेड युनियन। अब हामी गएपछि उनीहरू अझै ठुल्ठुलो झन्डा लिएर अगाडि हामीलाई त उयो बोनस चाहियो भन्छ, खाने उनीहरूै हो 4% 5% हो कि नहुनु त? उनीहरूलाई झन् ठुलो झन्डा लिएर आउँछ हो, त्यस्तो छ हाम्रो मान्छे नि। त्यता म त छोडिदिन्छु झमेला भन्दा म गर्दै गर्दिनँ। अनि हामी दार्जिलिङ गयो बोनसको लागि, जेबी तामाङ सिरियस भएर बेड के अरे बेडमा भयो। त्यस्तो छ कुराहरू। अनि कसरी हामी ट्रस्ट गर्नु भन्नु त? अन्त तपाईँहरूले चाहिँ ट्रस्ट नगर्नुहोस्, तपाईँहरू सबै एक हुनुहोस् होइन। हामी हाम्रो काम गर्ने, अब भाइहरूले ल्याउनु भयो मलाई, हामी त काम गर्छै गर्छौँ। तपाईँ आयो भने काम के त्यो तपाईँको पैसा पायो, आएन भने पाएन, त्यसमा चाहिँ हामी जिम्मेवार छैन। अनि मलाई चाहिँ कम्पल्सन पनि छैन, म अहिले इलेक्टेड मेम्बर पनि होइन, अब जित्यो भने अर्कै कुरा हो होइन, इलेक्टेड मेम्बर पनि होइन, मलाई चाहिँ कम्पलसरी छैन। तर मलाई के कम्पलसरी छ भन्दा म चाहिँ भन्छु तपाईँहरूले दुःख नपाओस्, यो जग्गा जमिनहरू हाम्रो खोसेर नलैजाओस्। के भनेको छ, तपाईँको जति जग्गा जमिन छ त्यसलाई नापेर एउटा घडेरी तपाईँलाई दिन्छु भनेको, यत्रो घडेरी, त्यही पनि कहाँनिर जहाँनिर चाहिँ सरकारलाई लाग्छ त्यो जग्गा चाहिँ जमिन चाहिँ युटिलाइज हुँदैन, तपाईँको जग्गा जमिन यो माथिको दामी दामी घरहरू लान्छ नि, अन्त त्यस्तो नहोस् भनेर हामी अवेर गर्छौँ। अन्त तपाईँको पञ्चायत मेम्बर आएर 5 डेसिमल नाप्नै पर्छ अरे, कागज पाउँछ अरे भन्दाखेरि तपाईँहरू नाप्छ भन्नु त।
हाम्रोतिर आयो।
यहाँ त होइन आएको, पहिला ब्लक ब्लकमा आएको,
गाडेको छु म त।
होइन नि, त्यो त हाम्रोले मिरिकहरूबाट चाहिँ भयङ्कर उठ्यो नि त यो कुरा मिरिक टिस्टा भ्याली है,
त्यति बेला पनि हामीले ब्याक गऱ्यौँ, पछि पनि अस्ति आएको थियो, त्यति बेला पनि हामीले दिएन।
हामीले त सबै लेबर एक भएर हामीले नाप्नु हिँडेको सबैजना, हामीलाई पर्दैन, हामी नाप्दैनौँ भनेर।
दिनु हुँदैन। आउनु बाटै बाटाले दिनु, खेदिदिनु, पञ्चायत आउँछ कि को आउँछ डन्ठा लाएर खेदिदिनु। त्यहाँदेखिको बाँकी म ह्यान्डल गर्छु माथि, बुझ्नुभयो? तपाईँहरू त्यति गर्नुहोस्, त्यही त गरिरहेको छ अहिले वर्कर्सले। उनीहरूको त सरकारी ग्याजेटमा निस्केको छ, सरकारीको एउटा न्युज पेपर हुन्छ नि, सरकारी न्युज पेपर हुन्छ नि, त्यो न्युज पेपरमा लेखेको छ तपाईँहरूको जग्गा तपाईँहरू चाहिँ जमिन बिनाको श्रमिक हो, तपाईँहरूलाई चाहिँ सरकारले माया गरेर जमिन दिएको भनेको चाहिँ तपाईँकै घरेडी नापेर सबै लगेर तपाईँलाई चाहिँ त्यो यत्रो बडे जग्गा दिएर तपाईँलाई राख्छ। त्यो चाहिँ न्युज पेपर उनीहरूको सरकारी खातामा लेखेको छ। अन्त त्यहाँ चाहिँ लेखेको हुनुपर्छ जति जग्गा जमिन नाप्छ त्यति नै तपाईँहरूलाई दिन्छ, बुझ्नुभयो? त त्यसकै खतियान तपाईँलाई दिन्छ भनेर लेखेको हुनुपर्छ नि त, होइन र? अन्त त्यो लेखेको कागज लिएर आइज, अन्त नाप भन्नु। अब तपाईँहरूले अब अहिले राम्रो गर्दैछ आइजिजिएफहरूले, नेक्स्ट माथि उनीहरूको सरकार बनायो भने जमिन चाहिँ जिटिएको हातमा हुन्छ, ट्रान्सफर सब्जेक्ट हो, जिटिएले नाप्छ, हामी नाप्नु लाउँछौँ, जिटिएले नापेर तपाईँको जति जति छ त्यति त्यति दिने, ट्रान्सफर सब्जेक्टमा काम गर्छौँ। त्यो भनेको चाहिँ सरकारको, बङ्गाल सरकारको हातमा पावर होइन, जिटिएको हातमा पावर छ जग्गा जमिनको। तर यो जिटिएले चाहिँ बेचेर चाहिँ खालि अहिले चाहिँ उनीहरूले त्यो खासै काम गर्नु सक्दैन, त्यस्तो हो नि त। अब चाहिँ ढङ्गले मान्छे चुन्नुपर्छ। त्यही भनेर चाहिँ योपालि मैले एक्चुली इलेक्सन गरेको पनि हो। रोडमा अब धरना बसेर कहिले 20-25 हजार मान्छे निकालेर कहिले ठुलो आन्दोलन हुन्छ तल मधेसमा त, हामी त मधेससँग पनि छौँ नि त। मधेस भनेको यो तपाईँको यो गङ्गाराम टी स्टेटहरू, बाग्राकोट, जयगाउँ सबै हामीसँग, त्यहाँको लिडरहरू सबै मसँग काम गर्छ, हामी एक दुसरालाई मिलेर काम गर्छौँ। उहाँ भाइहरू बहिनीहरू सबै गरेर 25,000 मान्छे चाहिँ हामीले उत्तरकन्या घेरेको। मेरो त्यो भिडियोहरू सबै पाउँछ तपाईँहरूले। त्यस्तो हुनुपर्छ एक्टिभ। किन भन्नु त सरकार केही पनि होइन, तपाईँले के सोचेको छ, तपाईँलाई के चाहिन्छ त्यो कुरा सरकारले सुन्नुपर्छ।
आयो आयो।
तर हाम्रो त अन्त त्यो भनिदिने नै त बिकेको छ।
ल।
भयो होइन, त्यही जाउँ।